नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा छु साथमा। ढिला नगरी आजको विषयवस्तु लाग्छु। तपाईँ कुन नक्षत्रमा जन्मिएको हो त यसरी पत्ता लगाउनुहोस् है। तपाईँ आफैले पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँ कुन नक्षत्रमा जन्मिएको। धेरैलाई राशि थाहा हुन्छ, लग्न पनि थाहा हुँदैन, नक्षत्र पनि थाहा हुँदैन। नक्षत्रले ठुलो प्रभाव पारिरहेको हुन्छ तपाईँको स्वभावमा, तपाईँको जीवनमा र तपाईँको भाग्यमा नक्षत्रले ठुलो प्रभाव पारेको हुन्छ। आज पत्ता लाग्छ कि तपाईँ कुन नक्षत्रमा जन्मिएको हो त, है त। अब नक्षत्र भनेको के हो भन्ने कुरो पहिला, तारापुञ्जको समूहलाई नक्षत्र भनिन्छ। तारापुञ्जको समूहलाई नक्षत्र भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा चन्द्रमाका पत्नीहरू नै नक्षत्र हुन्। पौराणिक हिसाबले भन्दा चन्द्रमाका पत्नीहरू नै नक्षत्र हुन् भने वैज्ञानिक हिसाबले भन्दा तारापुञ्जहरूको समूहलाई नक्षत्र भनिन्छ। बुझ्नुभयो? नक्षत्र अब 28 प्रकृतिका नक्षत्र हुन्छन्। हामीले सुनिरहेको 27 नक्षत्र भनेर वास्तवमा 28 नक्षत्र हुन्छन्। तर एउटा नक्षत्र यस्तो छ कि जसलाई को नाम हो अभिजित नक्षत्र। अभिजित नक्षत्र खासै विशेष प्रयोजनमा मात्र लागू हुने भएको कारणले, विशेष प्रयोजन मात्र हिसाब किताब हुने भएको कारणले अभिजित नक्षत्रलाई छोडेर जम्मा 27 नक्षत्रको कुरा गरिएको हो। बुझ्नु होला है। अब मैले बताएँ तपाईँलाई के भन्दाखेरि तपाईँ कुन नक्षत्रमा जन्मिएको हो त, तपाईँको नक्षत्र कुन हो त भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त? यो सन्दर्भमा नामको पहिलो अक्षरबाट थाहा हुन्छ तपाईँ कुन नक्षत्रको हो त। तपाईँलाई थाहा छ न्वारानको नाम हो, अब पत्ता लाग्छ तपाईँ कुन नक्षत्रमा जन्मिएको हो त। 1 2 गर्दै दिन्छु तपाईँलाई 28वटा नक्षत्रको, है त। अब तपाईँको यदि नाम चु चे चो लाबाट सुरु हुन्छ, चुबाट चुनदेवी अथवा चुनकुमारी यस्तो नाम छ, चु चे चो लाबाट पहिलो नामको पहिलो अक्षर हो भने बुझ्नुहोस् कि अश्विनी नक्षत्र हो तपाईँको। तपाईँको नक्षत्र अश्विनी नक्षत्रमा तपाईँको जन्म भएको छ, बुझ्नु होला है। यसै गरी ली लु ले लो तपाईँको नामको पहिलो अक्षर हो, न्वारनको नामको पहिलो अक्षर ली लु ले लो हो भने बुझ्नुहोस् कि तपाईँको भरणी नक्षत्र हो। यो नामको पहिलो अक्षरबाट थाहा हुन्छ नक्षत्र कुन हो त तपाईँको। यसै गरी अ इ उ ए पहिलो नामको पहिलो अक्षर अ इ उ ए छ भने बुझ्नुहोस् कि कृतिका नक्षत्र हो, तपाईँको जन्म भएको कृतिका नक्षत्रमा, बुझ्नु होला है। यसै गरी ओ बा बी बुबाट सुरु भएको छ तपाईँको नाम भने बुझ्नुहोस् कि रोहिणी नक्षत्रमा तपाईँको जन्म भएको छ। नक्षत्रको उदय तपाईँ जन्मिँदा रोहिणी नक्षत्रको उदय थियो, बुझ्नु होला। यसै गरी बे बो काकीबाट सुरु हुन्छ तपाईँको नाम भने बुझ्नुहोस् मृगशिरा नक्षत्र हो तपाईँको। यसै गरी कु घ ङ छबाट सुरु हुन्छ तपाईँको नाम भने आद्रा नक्षत्र हो। यसै गरी अर्को के को हा हीबाट सुरु हुन्छ तपाईँको नाम भने बुझ्नुहोस् पुनर्वसु नक्षत्र हो तपाईँको। यसै गरी अर्को हु हे हो डाबाट सुरु हुन्छ भने यो नामको पहिलो अक्षर है, हु हे हो डाबाट सुरु हुन्छ भने तिष्य नक्षत्र तपाईँको, बुझ्नु होला है। यसरी नामको पहिलो अक्षरबाट तपाईँलाई थाहा पाउन सक्नुहुन्छ तपाईँको नक्षत्र कुन हो त। आज तपाईँलाई बताइरहेको छु विशेष त यो नक्षत्रको विषयवस्तु। तपाईँको नामको पहिलो अक्षरबाट नक्षत्र थाहा हुन्छ र त्यही नामको पहिलो अक्षर अनि नक्षत्रको सन्दर्भ जोडिरहेको छु। यो नाम भनेको चाहिँ तपाईँको न्वारनको नाम हो है, बोलाउने नाम चाहिँ यत्तिकै राखिएको हुनसक्छ। अब जस्तो कि डी do day डोबाट तपाईँको नाम सुरु भएको छ नि अश्लेषा नक्षत्र। यसै गरी मामी मुमेबाट सुरु भएको छ भने मघा नक्षत्र हो तपाईँको। यसै गरी मोटा टी टूबाट सुरु भएको छ भने बुझ्नुहोस् कि पूर्व फाल्गुनी नक्षत्र हो तपाईँको। यसै गरी टे टो पा पीबाट नाम सुरु भएको छ भने बुझ्नुहोस् कि उत्तर फाल्गुनी नक्षत्र हो। यसै गरी अर्को पु अनि त्यो पेटफारो स अनि अण र ठबाट नाम सुरु भएको छ, यो यस्तो अवस्था हो भने हस्ता नक्षत्र हुन्छ, बुझ्नु होला है। यो पु अनि पेटफारो स अनि अण अथवा ठबाट तपाईँको नाम सुरु भएको छ भने कसै कसैको नाम ठगेन्द्र पनि हुन्छ, नामको नाम यस्तो ठगेन्द्र आयो भने बुझ्नु होला कि हस्ता नक्षत्र हो। यसै गरी अर्को भनेको पेपोरारीबाट आउँछ तपाईँको नामको पहिलो अक्षर भने पेपोरारी आउँछ भने चित्रा नक्षत्र हो। अब यो नक्षत्र भनेको चाहिँ तपाईँ जन्मिँदा उदय भएको नक्षत्र त्यही थियो, त्यसैले पनि तपाईँको न्वारनको नाम यसरी आउन गयो कि रु रे रो, यसरी रु रे रो ता आउन गयो र स्वाति नक्षत्र भयो। किन भन्दाखेरि चाहिँ स्वाति नक्षत्र उदय भएको थियो। बुझ्नु होला कि चित्रा नक्षत्रमा पेपोरारी आउँछ भने त्यसपछि स्वाति नक्षत्रमा रु रे रो र ता आउँछ, बुझ्नु होला है। यसै गरी तितु तेतो नामबाट सुरु भएको छ तपाईँको नाम भने विशाखा नक्षत्र।
विशाखा नक्षत्र अन्तर्गत ती तु ते तो। अब हुनसक्छ तपाईँको नाम तीबाट अरू केही राखिएको हुनसक्छ, तोबाट राखिएको हुनसक्छ, तोक प्रसाद हुनसक्छ। यस्तो हो भने बुझ्नुहोस् कि विशाखा नक्षत्र। यसै गरी अर्को नानी नुनेबाट सुरु भएको छ भने बुझ्नु होला कि अनुराधा नक्षत्र। अब यसै गरी नो या यु भयो भने ज्येष्ठा नक्षत्र बुझ्नु होला है। नो या यु भयो भने ज्येष्ठा नक्षत्र। यसै गरी ये यो भा भी नामबाट सुरु भएको छ भने मूल नक्षत्रबाट तपाईँको उदय भएको छ तपाईँ जन्म हुँदाखेरि। विशेष त अब भू धा फा ढाबाट नाम सुरु भएको छ भने पूर्वषाढा नक्षत्र। यसै गरी भे भो जा जीबाट तपाईँको नाम सुरु भएको छ भने उत्तरषाढा नक्षत्र। र यसै गरी अरू नामको सन्दर्भमा म बताइरहेको छु। विशेष त तपाईँको नामको पहिलो अक्षरबाट थाहा हुन्छ कि तपाईँ कुन नक्षत्रमा जन्मिएको हो त। यही सन्दर्भलाई आज विशेष त जोडिरहेको छु। यसरी थाहा हुन्छ तपाईँको जन्मदाखेरि उदय भएको नक्षत्र, तपाईँको नक्षत्र थाहा हुन्छ। खिखु खेखोबाट तपाईँको नाम सुरु भएको छ भने बुझ्नुहोस् कि श्रवण नक्षत्र हो। खी खु खे खोबाट तपाईँको नाम सुरु भएको छ भन्नुको अर्थ तपाईँको नामको नाम खी खु खे खोबाट उदय भएको छ, सुरु भएको छ भने श्रवण नक्षत्र। अब गा गी गु गेबाट सुरु भएको छ भने घनिष्ठा नक्षत्र, धनिष्ठा नक्षत्र भन्ने गरिन्छ। विशेष त गा गी गु गेबाट सुरु भएको छ भने। यसै गरी गो सा सिसुबाट सुरु भएको छ भने सतभिषा नक्षत्र। से सो दा दीबाट सुरु भएको छ भने पूर्वभाद्रा नक्षत्र। यसै गरी दुध झ यबाट सुरु भएको छ भने उत्तर भाद्रा नक्षत्र। यसै गरी दे दो चाचीबाट सुरु भएको छ भने रेवती नक्षत्र र जु जे जो खाबाट सुरु भएको छ भने बुझ्नु होला कि अभिजित नक्षत्र। सुरुमा मैले बताएको थिएँ अभिजित विशेष प्रयोजनको लागि मात्र प्रयोग हुने भएकोले 27 नक्षत्र भनिएको हो र अभिजित समेत गरेर 28 नक्षत्रहरू हुन्छन्। आजको सन्दर्भ विशेष त मैले तपाईँलाई बताएँ कि तपाईँको न्वारनको पहिलो नामको पहिलो अक्षर र त्यो अक्षरबाट कुन नक्षत्रमा तपाईँ जन्मिएको त, तपाईँको कुन नक्षत्र हो त, त्यो पत्ता लाग्छ। यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। विशेष त तपाईँले पत्ता लगाउनु पर्ने आवश्यक किनभने राशि मात्र थाहा हुन्छ सबैलाई राशिको विषयमा थाहा हुन्छ, तर नक्षत्र र लग्नको विषयमा थाहा हुँदैन। त्यसैले पनि यो नक्षत्र थाहा पाउने सजिलो तरिका, यिनै नामबाट व्यक्तिको नाम उदय भएको हुन्छ, यिनै अक्षरबाट व्यक्तिको नाम उदय भएको हुन्छ। यति पत्ता लगाउन सक्नुभयो, यति ज्ञान भयो भने चाहिँ बुझ्नु होला कि तपाईँ कुन नक्षत्रमा जन्मिएको हो त्यो कुरा थाहा हुन्छ। अर्को भिडियोमा म विशेष तपाईँलाई अब लग्न कसरी पत्ता लगाउने त, लग्न चाहिँ विशेष त चार्ट बनाएर, कुण्डलीको चार्ट बनाएर नै तपाईँलाई देखाउनु पर्ने हुन्छ। यसरी भनेर सम्झनलाई गाह्रो हुन्छ। त्यसैले पनि अबको अर्को भिडियोमा भने चाहिँ म तपाईँलाई विशेष त यो लग्न कसरी पत्ता लगाउने, लग्न कसरी थाहा पाउने त, यो सन्दर्भलाई विशेष जोड्छु। त्यसै गरी अब लग्नको विषयमा त मैले बताउँछु तपाईँलाई भने विशेष त लग्न चाहिँ अहिले सामान्य जानकारी दिइहाल्छु, अर्को भिडियोमा विशेष त लग्नको विषयमा कुरा गर्छु। त्यो लग्न चाहिँ जस्तो हामीले एक अङ्कमा चन्द्रमा हुँदा मेष राशि भन्छौँ, दुई अङ्कमा चन्द्रमा हुँदा वृष राशि भन्छौँ, तीन अङ्कमा चन्द्रमा हुँदा मिथुन राशि भन्छौँ। यसै गरी लग्न भनेको चाहिँ विशेष त यो फर्स्ट हाउस, जन्मकुण्डलीको पहिलो भाव, पहिलो घर भनेर मानिन्छौँ, शिर पनि मानिन्छौँ। लग्नबाट नै समग्र जीवनको विषयमा हेर्न सकिन्छ, व्यक्तिको जीवन कसरी चल्छ, जीवनयापन कसरी गर्छ, सम्पूर्ण कुरा रोगदेखि लिएर सबै कुरा लग्नबाट हेर्न सकिन्छ। भन्नुको अर्थ कुण्डलीको प्रथम भाव हो, त्यो कुण्डलीको प्रथम भाव। अब प्रथम भावमा एकको अङ्क छ भने राशि जस्तै गरेर राशि चाहिँ चन्द्रमा जहाँ छ त्यहीँबाट सुरु हुन्छ भने यो चाहिँ लग्नमा कतिको अङ्क छ त, एकको अङ्क हुँदा मेष लग्न, दुईको अङ्क हुँदा वृष लग्न, तिनको अङ्क हुँदा मिथुन लग्न, चारको अङ्क हुँदा कर्कट लग्न, पाँचको अङ्क हुँदा सिंह लग्न, छको अङ्क हुँदा कन्या लग्न, सातको अङ्क हुँदा तुला लग्न, आठको अङ्क हुँदा वृश्चिक लग्न, नौको अङ्क हुँदा धनु लग्न, अनि यसै गरी 10को अङ्क हुँदा मकर लग्न, अनि यसै गरेर 11को अङ्क हुँदा कुम्भ लग्न र 12को अङ्क हुँदा मीन लग्न। यसरी लग्न छुट्याइएको हुन्छ। यसरी तपाईँले सामान्य रूपमा लग्न पनि पत्ता लगाउन सक्नुहुन्छ। जस्तो कि चन्द्रमा चाहिँ जतिको अङ्कमा भयो त्यही राशि भयो। जस्तो भनिहाले 12 अङ्क लेखिएको ठाउँमा चाहिँ चन्द्रमा लेखिएको छ, चम लेखिएको छ भने बुझ्नु होला कि त्यो मीन राशि हो। जतिको अङ्कमा चन्द्रमा लेखिएको छ त्यो राशि हो भने शिरमा अर्थात् लग्न भनेको चाहिँ सबैभन्दा पहिलो घरमा कति लेखिएको छ त 1 2 3 4 5 6 7 8 9 10 11 12 कति लेखिएको छ त्यही अनुसार लग्न हुन्छ। राशि बुझियो अनि लग्न पनि बुझियो र नक्षत्र पनि बुझियो भने चाहिँ तपाईँलाई सहज हुन्छ। यहाँबाट बताइरहेका विषय र वस्तुहरू बुझ्नलाई धेरै सजिलो हुन्छ। सबैभन्दा पहिले राशि अनि लग्न र नक्षत्र, यो तिनवटा कुरा चाहिँ याद हुनु पर्यो तपाईँलाई। तपाईँको राशि कुन हो, लग्न कुन हो र नक्षत्र कुन हो। अब यहाँबाट बताइरहेको विषय राशिको विषयमा बताइरहँदा विशेष त त्यही राशि र त्यही लग्न भएको व्यक्ति हो भने बढी प्रभाव हुन्छ। जस्तो मानौ मेष राशिको व्यक्ति छ र मेषै लग्नको व्यक्ति छ भने विशेष प्रभाव जमिरहेको हुन्छ। तर मेष राशि छ लग्न फरक छ भने चाहिँ यहाँबाट फलादेश गरिरहँदाखेरि त्यो राशिलाई यस्तो हुन्छ भनिरहँदाखेरि प्रेडिक्सन गरिरहँदाखेरि त्यो प्रेडिक्सन नलाग्न सक्छ। त्यसैले पनि राशिको ज्ञान हुनुपर्छ, लग्नको ज्ञान हुनुपर्छ र नक्षत्रको ज्ञान हुनुपर्छ। यी तिनवटा कुराहरूको ज्ञान भइसकेपछि तपाईँलाई यहाँबाट बताइएका कुराहरू बुझ्नका लागि सजिलो हुन्छ है त। अब अर्को भिडियो भने चाहिँ तपाईँलाई लग्नको विषयमा बताउँछु, जुन चार्टै बनाएर तपाईँलाई सजिलो गरी म देखाइदिन्छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रदीप शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।